हुन्छ रात ढल्नु जरैया चाँदीको।
स्न्याक टाइम है यो मैदेल सेरोफेरो गुरुङ समाजको वनभोजमा।
आजको हाम्रो यो वनभोज कार्यक्रममा तपाईहरू सम्पूर्णलाई म मेरो हृदयदेखि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
बजेको बजै छ ताली, बधाई छ।
दुवैजना डाक्टर साहब हुनुहुन्छ। अघि नै मैले भने तपाईँहरूलाई धेरै धेरै बधाई। अस्ति नै हामीले सानो एउटा।
हाइट पनि मिलेको, साइज पनि मिलेको डान्सरहरूलाई हेर्नुहोस् है। अलि फुर्तीले डान्स गर्नु है, अलि फुर्ती कमायो तपाईँहरूको। हो बस। काठमाडौँको यस्तो कठ्याङ्गिर्दो जाडोमा पनि हाम्रो गार्डनमा यहाँ गुलाफले यसरी फुलेको छ। गुलाफ ग्रेट सल्युट दिनुपर्ने हुन्छ गुलाफलाई, यस्तो जाडोमा पनि यसरी फुलेको छ गुलाफ हाम्रो यहाँ छतको गार्डनमा चाहिँ। सम्पूर्णमा दर्शन नमस्ते, म युवराज गुरुङ। आज मेरो मावली गाउँ मैदेल सेरोफेरो गुरुङ समाजको वनभोज कार्यक्रम हुँदैछ गोकर्णको जगडोलमा। आजको वनभोज सभ्य भव्य र रमाइलो, सबैसँग भेटघाट हुनेछ र भिडियोलाई अन्तिमसम्म हेरेर सबैले साथ दिनुहोला। अब हामी लाग्यौँ है हामी वनभोजमा, होइन निमेश? गाडीको व्यवस्था पनि छ हाम्रो। लाग्यौँ है त वनभोजमा। अब हाम्रो गाडी चाहिँ यहाँनिर छ है, बस। ए हामी वनभोजमा हिँडेको है अब मैदेल सेरोफेरो गुरुङ समाजको। निमेश हाई गरिदेऊ। ओके ल ल वनभोजको यात्रा है हाम्रो मैदेल सेरोफेरो गुरुङ समाजको। ठुलो भइरहेको छ त, यति सम्झना त राख्नु पऱ्यो नि त। निमेश त उभयमा पऱ्यो। ब्रिजेश ल त यात्रा भइरहेछ हाम्रो वनभोजको।
भन्छ है, गाडीमा चढ्ने बेला के भन्ने
ए जाउँ गुरुजी जाउँ। हाम्रो गुरुजीले स्टेरिङ बटारेको हेर्नु है यहाँ। सोलुको ठिटो हो नि त, चिसो पानी खाएको कम्ती डर बटार छ त, हेर्नु त।
अहिले त राम्रो बनाएको छ त बाटो पनि पार्क। थाहा छ नि।
ल है पिकनिक स्पोट आइपुग्यो अब जगडोल।
उताबाट एउटा आयो चाहिँ नि।
के प्याकम प्याको
म सिङ्गापुर बनाउँछु भनेको यस्तै कुरा हो क्या।
यहाँ त कहाँ कसरी हुन्छ, खाने दाउ मात्रै हो।
पनि त्यसले भन्दैछ नि म सिङ्गापुरै बनाउँछु भनेर रात
मान्छेहरू नाचिसक्यो तल हो। यो हो।
साउदी पाइलट अगाडि छ, पाइलट पनि
ढले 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 भनिरहेको।
उयोबाट ढलेबाट।
बिहानै दिएपछि ढलिहाल्छ नि।
मैदेल सेरोफेरो गुरुङ समाजको वनभोज कार्यक्रमको ब्यानर है यो चाहिँ है। हाम्रो यो भेडा कपको खेलाडीहरू साथीहरू पनि छ है सबै, विवेक भान्जा लगायत हाम्रो निमेश गुरुङ सबै। यता हाम्रो देउसीको डान्सको हो।
ए यो खाजा सुरु भयो हाम्रो, खाजा सेट सुरु भयो।
ब्रेकफास्ट टाइम है मैदेल सेरोफेरो गुरुङ समाजको वनभोजमा।
खाजा सेट
ल है ल, कतिको एक्साइटेड हो दिदी आज हो?
सधैँ झैँ स्वादिष्ट हुन्छ, क्याटरिङको सधैँ झैँ स्वादिष्ट हुन्छ।
ए भाउजू के हुँदैछ?
ल खानुहोस् है, रमाइलो गर्नुपर्छ। यस ब्रिजेश के छ? ल्याउ ल्याउ ब्रिजेश, आज फर्स्ट टाइम हाम्रो मैदेल सेरोफेरोको वनभोजमा एटेन्ड गरेछ है, ब्रिजेशलाई welcome छ विशेष। निमेश सूर्य प्रतिशत फुपू ल ल्याउ है त। ए मेरो त यहाँ ब्रेकफास्ट हुँदैछ है हामी माउलो गाउँको वनभोजमा। कवि दाइ के कसो हुँदैछ माउली गाउँको वनभोजमा? ल कविता वाचन गर्नुहुने कि आज? शेर्पिनी कान्छीको त गाउँमा वाचन गरेको गरौँ न त आज, मैदलमा वाचन गरेको। ए लाक्सीको सोल्टी हुनुहुन्छ यता, के भयो मामला त सबै? ल ल ल ओके ल माउली गाउँको वनभोजमा है हामी।
माया लाग्छ माउली गाउँको।
ओके छ, thank you. Hello guys, के छ? हामी कहाँ छौँ आज? पिकनिक, कहाँको पिकनिक? मैदेल सेरोफेरो गुरुङ समाजको है। हाम्रो मैदेल सेरोफेरोकोबाट हाम्रो भेडा कपको क्याप्टेन, टिम क्याप्टेन निमेश गुरुङ पनि हुनुहुन्छ यहाँ। रोशनलाई ल welcome छ है माउली गाउँको पिकनिकमा। मेरो भाइ पनि आइसक्यो है यहाँ। ल है, रोशनले पनि ब्रेकफास्ट लिँदैछ है यहाँ। ओके, हामी मैदेल सेरोफेरोको वनभोजमा है। यहाँ हाम्रो कागातेको फ्यामिली स्पेसल हुँदो रहेछ यो टेबलमा चाहिँ। ल देउसी पनि उनीहरूकै घरमा खेलेको यसपालि। खै तपाईँहरूको खानेकुरा खै दिदी, खाइसक्नु भएको हो? सिधेको? हेलो हेलो, welcome छ है दिदी सबैलाई, welcome दिदी। खै त खानेकुरा अगाडि त खाली छ त तपाईँहरूको। ए लिएर आउँछ। हेलो गाइज, के छ? आनन्द हाँस्यो वाइ गोजाइमास। हेलो हेलो, कतिको रमाइलो भइरहेछ आन्टी? ल है सबैलाई welcome छ मैदेली वनभोजमा। क्षमा यता पो हुँदो रहेछ हाम्रो लो इष्टमित्रहरू त। ल घाम ताप्नु भएको के हो? ल अहिले डान्स गर्नुपर्छ है सबैजनाले। हाम्रो कृष्ण कणेल गएर मैदेल गएर भिडियो बनाउँछ, हामी त यहाँ जगडोलमा बनाउने है अहिले। सोल्टी हामी कहाँ छौँ भन्नु त सोल्टी? वनभोजमा छौँ, वनभोजमा। ए thank you thank you thank you thank you. चिया खानु खाँदै हुनुहुन्छ मैदेल सेरोफेरोको वनभोजमा। हाम्रो मामा माइजू पनि आउनु भएको छ। कसरी खानु रे भाउजू? लु खाउँ त। हाम्रो माउलो गाउँको वनभोज हो, अलि बिस्तारै खानु, फेरि बेइज्जत हुन्छ। बास ए सम्म गम्म छ है त मैदेल सेरोफेरोको वनभोजमा। जगडोलको मावलो यो। जेभियर र कृष्ण, वाह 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 जेभियर वाह दामी छ है। हेलो मामा, welcome welcome माइजू। हेलो गाइज, ल है हाम्रो मैदलको वनभोजमा भास्करलाई खोजिरहेको छु म। भास्कर कतिखेर आउँछ भनिरहेको छु म यहाँ। एउटा गाइजहरू हेर्नु न यहाँ फेरि पुरा आफ्नो तालमा सबै साथीभाइको भेटघाटमा गफ गफ। हाम्रो मन्जिल सोल्टीलाई पनि देखिरहेको छु म यति बेला। म सोल्टीले फेरि म सक्काइदिएको क्या माहौल यस्तो छ गाइजहरू। दिपेश, हेलो दिपेश। म गाइजहरू क्या केटाहरू सब हिरो भइसक्यो अरे। आमामा। तोरण सोल्टी के छ? के आज त पुरा गोरो देखेछ त नि। हाम्रो सोल्टीलाई पनि welcome छ है। के छ हौ यता खबर? विमल welcome welcome. दाजु कसो हुँदैछ बुद्ध दाई? बहुत
अब अर्को गेम खेल्ने बेला हुन लाग्छ।
डान्स, आज डान्स कतिको गर्ने दाजु?
अब यस्तो
पर्छ पर्छ। स्न्याक टाइम है यो मैदेल सेरोफेरो गुरुङ समाजको वनभोजमा। साजन अङ्कल, दुधकोसीको माछा है त्यो, दुधकोसीको माछा नछुटाउनु है, हिमालयन ट्राउट। आफ्नो गाउँठाउँको सम्झिने हो, काठमाडौँमा खाने। हजुर सही हो नि, म कहाँ झुटो बोल्छु त नि। मुना दिदी आउनुहोस्। हेलो साजन घले, यस welcome welcome. ताजा अवस्था यी यस्तो छ नि, तातो तातो खाने, रमाइलो गर्ने मैदेलको वनभोजमा। अहिले डान्स गर्ने। ओके ओके ओके। यहाँ हाम्रो बुद्ध दाई। हेलो मम ड्याड कहाँ हुनुहुन्छ भन त, मम्मी र ड्याडी कहाँ हुनुहुन्छ भन त? कोरियामा भन न, कोरियामा। ससेज ल ल्याउ ल्याउ प्लिज स्न्याक। काका के छ हौ साउजी? र मैदेल सेरोफेरोको वनभोज। पूर्ण अङ्कल ल है, ल ल इन्जोय गर्नु होला। हेलो हेलो गाइजहरू लिनुहोस् है। Okay, welcome to Yuvraj Gurung official channel, welcome to Yuvraj Gurung official YouTube channel. माइली दिदी ल है, के हो कोक भेन्डा? ओ हाम्रो भाइ
तपाईँहरूलाई ढिला नगरिकन कुनै पनि आउने पाहुनाहरू अझै जारी नै हुनुहुन्छ, पाहुनाहरू आइसक्नु भएको छैन। लगभग 20-25 जना मान्छे आउन बाँकी जस्तो देखिन्छ। त्यसले गर्दा ढिला नगरौँ, दिन छोटो छ, एकछिनमा घाम पनि डुब्छ, अलिकति जाडो पनि हुन्छ, सो खाना पनि पचाउनु पर्ने हुन्छ। सबैलाई नाचगान पनि गर्न मन लागेको होला। म त अहिले फेरि मलाई टोका आउँछ नाचगान गर्न पाएन भनेर। तपाईँहरूलाई मन परेको गीत लगाइदिन्छ अनि तपाईँहरूलाई नाच्नको लागि चाहिँ तयार गर्दछु। र
धन्यवाद उपाध्यक्ष श्री गोविन्द बहादुर गुरुङज्यू। सर्वप्रथम यहाँहरू सम्पूर्णमा मेरो नमस्कार र आज यहाँ उपस्थित हुनुभएका मैदेल गाउँ सेरोफेरो गुरुङ समाज काठमाडौँका सम्पूर्ण आदरणीय बाबाआमा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी अनि नानी बाबुहरू, साथै हाम्रो विशेष अतिथिज्यूहरूलाई म यस समाजको अध्यक्षको हैसियतले म यस समाजको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट आजको हाम्रो यो वनभोज कार्यक्रममा तपाईँहरू सम्पूर्णलाई म मेरो हृदयदेखि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आजको यो वनभोज कार्यक्रममा तपाईँहरूले अगाडि सञ्चालन गर्नका लागि म यस गुरुङज्यूलाई
भनेर चाहिँ welcome छ, welcome. ससुरालीको वनभोजमा welcome छ है तपाईँलाई,
अनुमति प्रदान गर्दै आजको प्रोग्राम सञ्चालन गरिदिनु हुनको लागि अनुरोध गर्दै मेरो दुई शब्दलाई यहीँ टुङ्ग्याउँछु।
ठिक छ?
धन्यवाद अध्यक्षज्यू। सम्पूर्णलाई कतिपय बोल्न मन छ होला, तर पनि कोही यदि इच्छुक हुनुहुन्छ भने अहिले लास्टमा बोल्न सक्नुहुन्छ। कसैको केही जिज्ञासा छ भने म सरस्वती प्रोग्रामपट्टि जानेछु। सानो सम्मान कार्यक्रम गर्नेछौँ हामीले। जति पनि हाम्रो अहिले यो समाजमा एकदम शुभ कार्य, शुभ काममा शुभ कार्य गर्नुभएको र शुभ विवाह हुनुभएको हो, दाम्पत्य जीवन, दाम्पत्य टोली र अर्को उहाँको बाबा आमालाई पनि हामी सम्मान गर्नेछौँ। जहाँसम्म आशा छ उहाँ आइपुग्नु भएको छैन जस्तो मैले देखेको छु। सबभन्दा पहिला म हाम्रो कोषाध्यक्ष श्री तीर्थराज गुरुङज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु।
Welcome welcome, hi hello, सबैलाई welcome छ।
ल धन्यवाद भाइ, खाँदा खाँदै मैले उठाएँ, अब फेरि एकछिनमा थपेर खायो होला।
के कसो हुँदैछ? डान्स गर्नुलाई खुट्टा तताउँदै गर्नु है क्षमा अहिले हो, पर्खिनु पर्खिनु, अहिले बाँकी छ।
हाम्रो जति पनि हाम्रो समाजको विवाहमा परिणत हुने गुरुङ र तारा गुरुङको छोरा श्री अमित मणि गुरुङ र उहाँको बुहारी सन्तोषी गुरुङ, उहाँलाई पनि हामीले खताले सम्मान गर्ने विचार गरेका थियौँ। तर उहाँको अहिले सूचना पाएअनुसार भर्खरै उहाँ चाहिँ आँखाको अपरेसन गर्नुभएर अब अमित मणि त बेलायत फर्किसक्नुभयो। हाम्रो कागतेका कमल प्रसाद गुरुङ र पवित्र गुरुङको छोरा एलिसन गुरुङ र उहाँको बुहारी लक्ष्मी गुरुङ, एलिसन गुरुङ त सिङ्गापुर फर्किसक्नुभयो, तर उहाँको आमा बुवा र बुहारीलाई अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु र अध्यक्षज्यूलाई पनि खदा पहिरन गरिदिन अनुरोध गर्दछु। प्लिज आइदिनु होला हजुर, ढिला नगरिकन छिटो छिटो आइदिनुहोस्। र ताली र हाम्रो मेम्बरमा नयाँ आउनुभएको छ, उहाँलाई धेरै धेरै स्वागत छ।
सबैले ताली मारिदिनु होला मजाले।
उहाँ चाहिँ कागतेको हुनुहुन्छ है, चिन्नुहुन्न भने नेले कागते। उहाँकै घरमा हामीले देउसी खेलेका थियौँ, रमाइलो भएको थियो है।
सही हो हजुर, एकदम
पैसा पनि धेरै डाँडे होला, माफ गर्नु होला हजुर।
साह्रो रमाइलो भएको थियो।
यहाँ जेठी बुवालाई त तानी तानी डाँड्नुहोस् भनेको मरे पैसा झऱ्यो त भने महा चाम्रो रहेछ।
भिडियो रेकर्ड गरेँ मैले, त्यत्रो हालेको भन्दै हुनुहुन्छ दाजु यहाँ।
हाल्नुभयो हाल्नुभयो, धन्यवाद।
हो
र प्रेम कुमारी गुरुङको छोरा डाक्टर अभिषेक गुरुङ र डाक्टर रितिका गुरुङ, डाक्टरै डाक्टर भन्न पनि कति मजा आउने, सुन्न पनि मजा आउने होइन, गर्दाखेरि कति आनन्द आउने। तर उहाँहरू आइपुग्नु भएको छैन, आशा छ अन the way उहाँ आउनु भएपछि उहाँहरूलाई पनि हामी सम्मान गर्नेछौँ।
सही हो, ओके छ त
र अर्को हो युकेबाट आउनुभएका हाम्रो संस्थापक अध्यक्ष र उहाँले नै हामीलाई डाइरेक्सन दिनुभएको, उहाँले नै संस्थापन गर्नुभएको यो समाज सुरुमा अध्यक्ष र उहाँलाई पनि खताले उहाँलाई सम्मान गरिदिनुलाई अध्यक्षज्यूलाई अनुरोध गर्दै उहाँ हुनुहुन्छ
अलिक टाढोबाट बोल्नु न, थर्क्यो कि।
उहाँ अध्यक्ष प्रेम बहादुर गुरुङ र दिदीलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। ल हजुर आइपुग्नु भयो, तालीको जरुरी छ।
हजुर।
गर्नु पनि तपाईँहरूकै डाइरेक्सनमा हामी चलिरहेको छौँ। तपाईँले बाटो देखाइदिनु भयो, हामी त्यो बाटोमा लागिरहेको छौँ निरन्तर। यो बाटो हामी कहिले पनि पछाडि छोड्ने छैन, तपाईँहरूको सम्झना आइरहनेछ। यति भन्दै मामा र दिदीलाई धेरै धेरै धन्यवाद।
ताली ल
हामीलाई पनि खाता लगाइदिएको धेरै धन्यवाद।
ल है ल मामा माइजू ल धन्यवाद ल।
हवस् दिदी, हवस् मामा। अब एकछिन रेस्ट गर्नुहोस् अनि नाच्नुपर्छ हजुर। अब अर्को कागतीको घरमा जुन एकदम रमाइलो भयो, उहाँले हामीलाई कति राम्रो स्वागत गर्नुभयो, एकदम मजाले हामीले रमाइलो गऱ्यौँ। जो जो जानुभयो उहाँलाई मात्रै थाहा छ कस्तो कस्तो गऱ्यौँ, कसरी खेल्यौँ, त्यसपछि कस्तो रमाइलो भयो भन्ने कुरा। जो जो जानु भएन उहाँलाई पनि उहाँले एकदम राम्रो अर्गनाइज गर्नुभएको थियो है। हामीले 2 वर्ष भयो यस्तो राम्रो गरेर, यस्तो राम्रो रमाइलो गरेको। सो यही पिकनिक के अरे सरी के अरे देउसीको कार्यक्रम गरेर आज त्यसैको पैसाले हामी यहाँ वनभोज कार्यक्रम गर्दैछौँ। गर्दाखेरि मैदेल पिकनिक पनि हामीले गर्नु किन जरुरी छ भने हाम्रो विधानमै लेखिएको छ नि, वर्षमा एकपटक सबै मेम्बरहरूलाई जम्मा गर्ने, एक आपसमा चिनजान गर्ने, रमाइलो गर्ने, मनोरञ्जन गर्ने। तपाईँले कतिपय यहाँ मेम्बरहरू गर्दाखेरि चिन्ने कोसिस गरेर एक आपसमा चिटचाट गर्नुहोस्, गफ गर्नुहोस्, रमाइलो गर्नुहोस्। एकछिनमा सबैजना त्यो तल्लो ग्राउन्डमा चाहिँ रमाइलो गर्नेछ भन्ने हामीले यो हाम्रो ब्यानरमा हेर्नुहोस्, त्यहाँ ब्यानरमा हाम्रो राष्ट्रिय झन्डा दाहिनेपट्टि सोलुखुम्बु जिल्ला भएको हुनाले हाम्रो सगरमाथाको नक्सा अनि हाम्रो नानी बाबुहरू देउसीमा नाचेको नानी बाबुहरूको त्यहाँ फोटो। 1 कार्तिक 27, 28, 29, 30 गते कपनको
ह्यान्डबल ग्राउन्ड
ह्यान्डबल ग्राउन्डमा भेडा कप फुटबल खोटाङ गुरु समाज अथवा खोटाङका युवा सङ्घले अर्गनाइज गर्नुभएको थियो।
हो,
त्यसमा कतिहरूलाई तपाईँलाई थाहा पनि छैन होला। त्यसमा हाम्रो मैदेलको हाम्रो भाइ छोराहरूले पनि भाग लिने इच्छा गर्नुभयो र उहाँहरूलाई त्यहाँ जति पनि भाग लिने बाबुहरूको त्यहाँ टी सर्ट सहित उहाँको पनि नक्सा छ त्यहाँ।
फोटो छ। राष्ट्रव्यापी फुटबल हो फेरि
राष्ट्रव्यापी फुटबल थियो त्यो।
गुरुङहरूको
जम्मा जम्मा एउटा भेडा फर्स्ट प्राइज भेडा कप भएको हुनाले र 1 लाख रुपियाँ चाहिँ उहाँले फर्स्ट प्राइज पाउनुभयो भने त त्यो चाहिँ यो प्राइज चाहिँ उहाँले गोर्खाले लग्यो है।
1 लाख। हजुर,
गोर्खाको यो च्याचुरट भन्ने चाहिँ चिया चुरोट र रक्सी रहेछ।
चिया चुरक गोर्खा रक्सी रेस्टुरेन्टको नाम रहेछ दाजु।
रेस्टुरेन्टको नाम चाहिँ चिया चुरोट रक्सी। सो चिया चुरोट भन्ने टिमले फर्स्ट प्राइज र एउटा भेडा पनि लानुभयो। हाम्रो बाबुहरूले पनि नराम्रै नखेली खेलेको चाहिँ होइन, एकदम राम्रो थियो, तर यही फर्स्ट हुने ग्रुपसँग पर्यो।
हो हजुर,
त्यसले गर्दा अनि लमजुङको एउटा अरू ग्रुपसँग पर्यो। त्यसले गर्दा यो कडै कडा टिम परेको हुनाले हाम्रो यो बाबुहरू एक दिन पनि प्र्याक्टिस नगरिकन उहाँहरूले फिल्डमा उत्रेर प्रदर्शन गर्नुभएको यो धेरै राम्रो, एकदम एकदम खुसियालीको कुरो। नेक्स्ट इयर फेरि त्यही ठाउँमा भेडा कप भयो भने यो बाबुहरूलाई हामी अगाडि नै ट्रेनिङ दिनेछौँ र उहाँहरूलाई हामी फेरि सहभागी गराउने हाम्रो विचार छ।
राम्रो, सही हो,
सबैले यसमा अलिकति हौसला दिनुभयो भने उहाँहरूको पनि हौसला बढ्नेछ। त्यही हौसला बढोस् भन्नुको खातिर मैले त्यो ब्यानरमा उहाँहरूको फोटो राखिदिएको छु।
सही हो।
त्यसले गर्दा त्यो फोटो त्यत्तिकै त्यहाँ राखिएको छैन, केही न केही त्यसमा रहस्य घुसेको छ। गर्दाखेरि यसमा हामीलाई यो भेडा कपमा केही रकमहरूको जरुरी परेको थियो। गर्दा उहाँहरूले एन्ट्री फी मात्रै 10,000 थियो, यसको लागि ताली बजाइदिनु होला।
जर्सी दाइ
अनि जर्सीको लागि त्यहाँ हेर्नुहोस्, त्यही हो जर्सी, उहाँको नम्बर छ, नाम छ। यही जर्सी हामीले खरिद गरिदिएका थियौँ। जुन खर्च के अरे जर्सीको लागि हारे त पनि एकदम राम्रो थियो। त हेर्नुहोस् त्यहाँ फुटबल कसरी खेलेको छ भन्ने कुरा यहीँ अगाडि खिच्दै हुनुहुन्छ मेरो अगाडि। युवराज गुरुङ अफिसियल च्यानलमा गएर हेर्नुहोस्, हेर्न नभुल्नु होला है भन्दै म तपाईँलाई विनम्र अनुरोध गर्दछु।
ओखलढुङ्गासँग त बराबरी भएको दाजु।
ओखलढुङ्गासँगले बराबरी भएको थियो है हजुर।
ड्र
जुन चाहिँ गुरुङ चलचित्रका नायक पनि हुनुहुन्छ, उहाँ आउनुभएको छ, तपाईँहरूलाई नायक देखाइदिने हामी विचार गरेका थियौँ। आए अब कतिखेर आउनुहुन्छ थाहा भएन।
मोडल तथा नायक
अनि छोरी चाहिँ मोडल पनि हो, आमा चाहिँ फेरि एकदम खतरा गीत गाउने हो।
सिङ्गर।
सो उहाँको गीतमा तपाईँले नाच्नु पनि सक्नुहुन्छ। यदि उहाँ आउनुभयो भने तपाईँले एउटा गीत पनि उहाँ सुन्न पाउनुहुनेछ। गर्दाखेरि उहाँलाई पनि सम्मान गर्ने कोसिस गरेका थियौँ। गर्दाखेरि उहाँ आउनुभएको छैन, आशा छ आउनुहुन्छ होला भन्दै अर्को कुरा, हाम्रो एकदम हाम्रो मैदेलकै हो, कतिपयले चिन्नुहुन्न है, उहाँ फुटबलै खेल्नुभएको थियो भेडा कप। उहाँ घन्डेघरको नाति हुनुहुन्छ भास्कर गुरुङ है। उहाँ भास्कर गुरुङ चाहिँ कलेजकै टप भएको थियो। उहाँ चाहिँ एकदम 12 क्लासमा कलेज टप भनेपछि यति राम्रो पढ्ने विद्यार्थीहरू पनि हुनुहुन्छ। हाम्रो मैदेल सेरोफेरो गुरुङ समाजले के कुरो चाहिँ भन्नुहोस् न, डाक्टर खोज्नु डाक्टर, इन्जिनियर खोज्नु इन्जिनियर हुने होला कि अब नर्सहरू त कति हो कति होइन, कलामा कला, सिपमा सिप भएको यो एकदम सुन्दर हाम्रो बगैँचा छ। यो सुन्दर बगैँचामा हाम्रो नानीहरूले कला देखाउने, हाम्रो मेम्बरले सहभागिता जनाउने काम गरेको जसमा उहाँ चाहिँ केशव कुमार गुरुङ र उहाँका श्रीमतीलाई अगाडि आएर खाता ग्रहण गरिदिनु र हाम्रो समाजले ऋण भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। पेशल र बुहारी प्लिज अगाडि आइदिनु होला।
के छ अङ्कल?
आउनुहोस् आउनुहोस्, बुहारीले पनि लिएर आउनुहोस्।
फुपू कस्तो भइरहेछ? रमाइलो हुँदैछ? अझै बाँकी छ।
तालबारीको जेठा चिनिराख्नुहोस्। कान्छा त पहिल्यै हिँड्नु भएको, जेठा पनि हिँड्नुभयो, धेरै धेरै धन्यवाद। ताली हजुर, क्यामेराम्यान ताली ताली हजुर ताली।
Thank you, बधाई छ ल।
धन्यवाद भाइ। यो सेकेन्ड अफिसियल है तपाईँले इन्ट्री गरेको। अब हामीले सानो अब यहाँ गीत बज्छ, तपाईँलाई फाइदै फाइदा है, बेफाइदा केही कुरो पनि छैन। तपाईँ त्यहाँ नाच्नुभयो भने तपाईँको प्रेसर घट्छ, सुगर घट्छ है, तपाईँको ज्यान यति एकदम कडा हुन्छ, तपाईँको एकदम तपाईँले त्यहाँ फुर्ती आउँछ, तपाईँको खाना पनि पच्छ।
सही हो।
भरे 3 बजे तपाईँको खाना खुल्छ, सबैजना खाना खाएर मात्रै गइदिनु भने विनम्र गर्दछु। अब गाना बज्छ, सबै यहाँ नाच्यो भने धुलो उठ्छ, सबै तल त्यो तल खाली गर्नुहोस्, त्यहाँ गएर उभिनुपर्छ, सबैजना उभिएको हुनुपर्छ है।
ओके छ त।
अनि अब अर्को कुरा, यो बार छ, बार चाहिँ प्लिज तपाईँको ज्यानले कति लिनु सक्नुहुन्छ लिइदिनु होला है, भरे ल्याङफ्याङ नभइदिनु होला है। मैदेल सेरोफेरो गुरुङ समाजको फलाना मान्छे यस्तो भयो अरे भन्ने बदनामको कुरा सुन्नु नपरोस्, तर लिनु चाहिँ मजाले लिइदिनु होला, पुगेन भने म ल्याइदिन तयार छु हजुर भन्दै यति भन्दै म तपाईँहरूलाई फेरि भरे क्लोजिङ हुनेछ, आफ्टर खाना क्लोजिङसम्मको लागि म यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय मैदेल सेरोफेरो गुरुङ समाज काठमाडौँ।
जय मैदेल सेरोफेरो समाज। आइ गर, आइ गर। ल गुड। हाम्रो जुली फुपूले एकदम सुन्दर डान्स गरिराख्नु भएको छ यति बेला।
नमस्ते भन्नु। हाइट पनि मिलेको, साइज पनि मिलेको डान्सरहरूलाई हेर्नुहोस् है। कवि विकल्प दागी र सुनार साउजी है, हाम्रो तिलक साउजी। ल आना हाँसो, आना हाँसो, पैसा मास्यो। अलि फुर्तीले डान्स गरौँ है, अलि फुर्ती कमायो तपाईँहरूको। हो बस, कम्मर भाँचे, कम्मर भाँचे, उठी बसी। हो बस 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 बस, उठी बसी, उठी बसी है, बस बस, thank you. राम्रो छ है, राम्रो छ। ल यताको जोडी डान्स है यता ल स्याक स्याक। ओ भान्जा, ओ ल welcome है, welcome भान्जा। किन लेट भयो? के भयो हाम्रो गीतलाई यार?
मालिङ्गो काटिने बिनायो बाजा गर्दैले
ओ कल्याण दा welcome है। मैदेल सेरोफेरोको वनभोजमा हामी कल्याण दाइ हामी उतै नजर बिहिबारे हाटैमा।
अघि छुटेको हो, सम्मान कार्यक्रममा म जान्छु। अघि अलिकति ढिलो आउनुभएको थियो सम्मान कार्यक्रम, अहिले पनि नाच्न पाउनुहुन्छ, फिकर नगर्नुहोस्। बिचमा मैले अलिकति डिस्टर्ब गरेँ, मजाले नाच्न पाउनुहुन्छ आफ्नो चोइसमा। 5 बजे 5:30 बजीसम्म हामी इन्जोय गर्ने टाइम छ। सम्मान कार्यक्रमको लागि म अध्यक्षज्यूलाई यहाँ अगाडि आइदिनु अनुरोध गर्दै हाम्रो भर्खरै विवाह हुनुभएका, भर्खरै जीवनसाथी जीवनसङ्गिनी हुनुभएकोमा दुवैजना अघि नै मैले भने देवीगाउँका हाम्रा कुलकुमार गुरुङ र प्रेमकुमारी गुरुङका छोरा डाक्टर अभिषेक गुरुङ अनि डाक्टर रितिका गुरुङ र आमा बाबा दुवैजना चारैजना अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। कति राम्रो कुरा, आनन्द आउँछ, दुवैजना डाक्टरले डाक्टर, खुसी पनि लाग्छ हाम्रो समाजमा। यही खुसियालीमा तपाईँहरूलाई सानो खदाले सम्मान गर्ने कार्यक्रम भएको हुँदाखेरि चारजना मामा माइजू अनि दुलाहा दुलही यहाँ अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु र तपाईँहरूको तालीको आवश्यकता छ, ताली बजाइदिन पनि विनम्र अनुरोध गर्दछु। परिवारसहित आइदिनुहोस्, परिवारसहित आइदिनुहोस् प्लिज। तपाईँहरूलाई धेरै धेरै कङ्ग्रेचुलेसन हाम्रो मैदेल सेरोफेरो गुरुङ समाजको तर्फबाट। तपाईँहरूलाई सानो खदाले हामी सम्मान गर्छौँ, सम्मान मानिदिनु हुन विनम्र अनुरोध गर्दछु प्लिज। ताली बजाइदिनु होला। तालीको कन्जुसाइ नगर्नुहोस्।
बजेको बजै छ ताली, बधाई छ
दुवैजना डाक्टर साहब हुनुहुन्छ, अघि नै मैले भने तपाईँहरूलाई धेरै धेरै बधाई। अस्ति नै हामीले सानो एउटा उपहार पनि दिएको थियौँ, त्यो उपहारमा हामीले भनेका थियौँ तपाईँहरू चन्द्रमा जस्तो उज्यालो भएर बस्नुहोला। सधैँभरि हाम्रो मैदेल सेरोफेरो गुरुङ समाजलाई खुसियालीको खबर मात्रै सुन्न पाऊँ, यही नै हाम्रो जिज्ञासा छ। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै युकेमा बस्नुहुन्छ तपाईँहरू, राम्रो काम गर्नुभएको सधैँभरि हामीले सुन्न पाऊँ, यही नै हाम्रो तपाईँलाई सेरोफेरो सम्पूर्णको तर्फबाट आशीर्वाद छ। मामा मैजू अनि दुलाहा दुलाई धन्यवाद।
ताली।
हाम्रो मैदेल गुरुङ समाजलाई 21,000 अरे लु।
ओ खुसीको खबर ल,
यो अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्यो मलाई, खास गरी यस्तो हामीलाई दिनुभएको त हामी त नाइ त भन्दैनौँ, पक्कै पनि नेकीले चाहिँ हामी भन्दैनौँ है, तर यस्तो दिनुभयो त हामी त खुसी साथ लिन्छौँ है। एकपल्ट धन्यवाद भन्ने हो, च्याप्पै समातिहाल्ने हो। साह्रो साह्रो यो अलि नराम्रो बानी छ।
सही हो
गर्दाखेरि तर्फबाट हाम्रो समाजलाई 21,000 उहाँले दिनुभएको छ।
ताली ल जोरदार। ल माइजूको हातबाट
फेरि देवीगाउँकै पाला आयो है। देवीगाउँको हाम्रो संस्थापक अध्यक्ष प्रेमबहादुर गुरुङ मामा र दिदी ध्रुव कुमारी गुरुङबाट पनि जम्मा कति हो, 10,000 हो कि हो, 10,000 दिनुभएछ। म त 10,000 भन्ने बानी भएर अलिकति यस्तो है, 5,000। धेरै धेरै धन्यवाद मामा दिदीलाई।
ताली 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 सबैले जोरदार
ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यो डाँडेको चाहिँ होइन, हजुर डाँडेको जस्तो भयो, माफ गर्नु होला। खास हामीले सम्मान गरेको हजुरहरूलाई सधैँ हाम्रो यो चलन हो कि
धन्यवाद। ल है ल ल
प्रत्येक हाम्रो यो पिकनिकमा नयाँ दुलाहा दुलालाई हामीले सम्मान गर्ने गर्छौँ, यो कुनै नौलो कुरा होइन। तर हजुरहरूलाई अलिकति अप्ठ्यारो नमानिकन सम्मान ग्रहण गरिदिनु भयो, हामीलाई मद्दत पनि गर्नुभयो। धेरै धेरै फेरि वान्स अगेन धन्यवाद। केही कुरा भन्नु छ भने मामा अथवा मामा माइजूमा एकजनालाई मैले मौका दिएँ, प्लिज आइदिनु। के पालो हो खास चाहिँ, उहाँ त अध्यक्ष साहबले त पहिल्यै भनिसक्नु नै हाल्नु भयो।
उहाँले नै भन्नुहुन्छ, केही कुरा सुनिदिनु होला।
Okay, thank you.
सबै मेरो मैदेल गाउँ हामी सबै गाउँलेहरूलाई मेरो हृदयदेखि एकदम हार्दिक नमन गर्न चाहन्छु। र आज मेरो छोरा बुहारी नवदम्पति डाक्टर अभिषेक गुरुङ र बुहारी डाक्टर रितिका गुरुङलाई हजुरहरूले एउटा सम्मान कार्यक्रम यसरी गरिदिनु भयो र हामी एकदम हर्षित छौँ। हजुरहरूबाट जे हामीले गर्नु सक्ने योगदानहरू हामी भविष्यमा गर्दै जानेछौँ भन्दै समाजप्रति मैले के सोचेको छु भने हामीले गर्नुपर्ने र अझै अग्र रूपमा उन्नति प्रगति जाँदै गरोस्। हाम्रो समाजलाई एकदमै हाम्रो माया छ, सधैँभरि उन्नति प्रगति होस् भन्ने हामी चाहन्छौँ। हजुरहरूको यो सहयोग, हजुरहरूले जुन मैले यसमा केही पनि गर्नु सके होइन, यो त हजुरको मेहनत, हजुरहरूले गर्नुभएको एउटा समाजले रमाइलो गरेर देउसी भैलो खेलेर यसरी हामीलाई बोलाइदिनु भयो र हाम्रो परिवारको तर्फबाट हजुरहरूलाई एकदम मुरी मुरी धन्यवाद छ। हजुरलाई एकदम कहिले पनि हामी बिर्सने छैनौँ। म यो होला हजुरको मनमा युके बसेर टाढा भएको होला, तर म हजुरले जुन मेरो परिवारलाई दिनुभएको योगदान छ म त्यो तपाईँहरूलाई सम्झिरहनेछु। हजुरले पनि हजुरको कार्यक्रममा हामीलाई सम्पूर्ण गाउँको परिवारमा मलाई पनि यसरी सहभागिता हुने एउटा मौका दिनुहोला भन्दै म मेरो दुई शब्द यहीँ अन्त गर्नुपर्ने हो। र थोरै मेरो मिसेसले पनि केही अब त्यसमा केही हो उहाँको भने होला, मेरो मिसेस छ भने गाउँको नभएर ऊ अलिकति टाढोको पर्छ, तर उसले गाउँलाई एकदम माया गर्ने मान्छे हो मेरो मिसेस चाहिँ।
थप यस।
मेरो गाउँ मैदेल गाउँ भनेपछि उसले एकदम मरिहत्ते त्यति माया गर्छ कि जसले अब अहिले हजुरले उहाँबाट आफैबाट थाहा पाउनुहुन्छ कतिसम्म माया छ भनेर। Thank you very much, धन्यवाद छ हजुरलाई, धन्यवाद है हजुर।
Okay, thank you, thank you so much मामा।
ल धन्यवाद। अब खास मेरो बुढोले बोलिसक्नु भएको थियो, मैले बोल्नुपर्ने त खासै थिएन, तैपनि मलाई एक्स्ट्रा फेरि thank you भन्नु मन लागेर हो है।
ओके।
आदरणीय हाम्रो मैदेल गाउँ सेरोफेरो समाजको अध्यक्षज्यू र सम्पूर्ण कार्य समिति अनि सम्पूर्ण आज उपस्थित बाबा आमा दाजुभाइ दिदीबहिनीहरू भान्जा भान्जी नानीहरूमा म लगायत हाम्रो सम्पूर्ण परिवारको तर्फबाट हजुरहरूलाई नमस्कार। अनि यसरी म मेरो श्रीमान अनि मेरो छोरा बुहारीलाई सम्मान गरी यसरी खदा लगाइदिनु भयो, एकदम आभारी छु अनि धन्यवाद पनि भन्न चाहन्छु। यसको साथसाथै मैले चाहिँ एउटा सानो एक्स्ट्रा के थप्नु खोजेको भने मेरो छोराको बिहामा लास्ट इयर हाम्रो मैदेल गाउँ सेरोफेरो समाजले सम्मान स्वरूप मायाको चिनो प्रदान गरिदिनु भयो। अनि त्यसमाथि फेरि यो कार्यक्रममा वैवाहिक कार्यक्रममा चाहिँ एकदमै हजुरहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा ठुलो सहयोग गर्नुभयो। त्यसको लागि चाहिँ हामी सब परिवार एकदमै खुसी छौँ र त्यसको लागि चाहिँ एकदम हजुरहरूलाई आभारका साथ एकदम हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद त जति दिए पनि पुग्दैन, तर मैले सोचेको जति हामीले सोचेको थियो त्योभन्दा चाहिँ धेरै नै हामीले हजुरहरूबाट सहयोग पाएँ। त्यही त अघि नै मेरो श्रीमानले भनिसक्नुभयो, मेरो बुढोले, म चाहिँ एकदम मेरो माइत गाउँ रुम्जाटार भए पनि मैदेल गाउँलाई माया गर्ने मान्छे हो। रुम्जाटारमा म युकेमा दुईवटा पार्टी हुन्छ, सेम डे, एकपट्टि रुम्जाटारको एकपट्टि मैदेलको। तर मेरो बुढोले चाहिँ यता तिमीलाई जहाँ मनपर्छ जाऊ भन्नुहुन्छ, तर म चाहिँ रुम्जाटारलाई छोडेर मैदेल जाने मान्छे हो, मैदेलको पार्टीमा जाने मान्छे हो सधैँ होइन।
ओ कडा है कडा,
अनि पार्टी मिलेसम्म त म रुम्जाटारमा नि सहभागी हुन्छु, तर पार्टी जुध्यो कुनै कार्यक्रमहरू धेरै भयो भने चाहिँ म फर्स्ट प्रायोरिटी चाहिँ मेरो मैदेल गाउँलाई दिन्छु। अनि यो समाजको एकदम उत्तरोत्तर प्रगति, एकदम आज म एकदम खुसी छु, एकदम ठुलो जमघट भएको छ, भेला भएको छ।
सही हो।
यति कति त नानीहरू हामीले चिन्दैन, अब हामी अलिकति 30-35 वर्ष भइसक्यो, हामीले भर्खर जन्मेको बेला देखेको नानीहरू चाहिँ अब 30-32 वर्ष पुग्यो, चिन्दैन होइन।
त्यसको लागि चाहिँ माफी चाहन्छु, हामीले नचिनेर नबोलाएको है, त्यो अरू अन्यथा नलिनु होला भन्दै ल एकदम मैदेल गाउँको सम्पूर्ण समाजको एकदम उत्तरोत्तर प्रगति अनि एकदम फलोस् फुलोस् भन्दै जय मैदेल गाउँ सेरोफेरो समाज काठमाडौँ है। ल।
Thank you, thank you so much.
म त फर्स्ट टाइम है लेडीले यति राम्रो शब्दमा सम्प्रेषण गरेको चाहिँ।
प्रधानमन्त्री सुशीला ऊ छ नि।
धेरै धेरै धन्यवाद मामा मैजू अनि दुला दुलैलाई, धेरै राम्रो कुरा सजेसन सल्लाहहरू दिएर जानुभयो।
एउटा फोटो जाओस् है चारजनाको।
यो हामीले सल्लाहको रूपमा लिनुपर्छ। जति राम्रो सल्लाह लिइन्छ त्यो चाहिँ हामी एक्सेप्ट गर्छौँ, तर नेगेटिभ नेगेटिभ सोच्यो भने नेगेटिभ हुन्छ, पोजिटिभ सोच्यो भने पोजिटिभ हुन्छ। सो हामी सधैँ सबै सेरोफेरो गुरुङ समाज हामी पोजिटिभमा हिँड्नुपर्छ। जसरी मामा र मैजूले यति राम्रो कुरा भनेर जानुभयो, हामीलाई एउटा सल्लाह दियो, सल्लाहको रूपमा लिनुपर्छ हामीले। त्यो सल्लाह चाहिँ हामीले लिन्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद मामा मैजू अनि नौली न्युली दुला दुलैलाई र सम्पूर्ण अघि हामीले सम्मान गरेको शुभ विवाह भयो तिनवटा परिवारको, अझै हुनेवाला छ, एकजनाको भइसकेको छ। त्यो हाम्रो कन्टिन्यू जारी नै रहन्छ। हामी कन्टिन्यू हाम्रो प्रोग्राम के के छ, हाम्रो जे जे हामीले लेखिएको हाम्रो समाजले पास गरेको कुराहरू हामी गरेरै छाड्छौँ। त्यो कुनै हाम्रो दोमतै छैन। तपाईँले एक्सेप्ट चाहिँ गरिदिनु पर्यो भन्दै मामा मैजू अनि दुला दुलैलाई फेरि वान्स अगेन हाम्रो सम्पूर्ण सेरोफेरोको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you, thank you.
अब यति भन्दै खाना पनि खुल्यो, रात पनि पर्न लाग्यो। जो जो खाना खानको लागि प्लिज क्यु लाग्दिनु होला, तातो नै खाना खाइदिनु होला। र यदि नाचगान गर्ने तपाईँको इच्छा छ भने नाचगान पनि कन्टिन्यू राख्नु होला। 5, 5:30 भित्र चाहिँ हाम्रो क्लोजिङ हुन्छ है, रात पनि पर्छ त्यतिखेर। यति भन्दै मैले तपाईँलाई विनम्र अनुरोध गरेँ, खानामा क्यु लाग्दिनु होला। अब।
सरै भन्नु पर्यो नि, प्लिज यता आइदिनु न।
साइमन गुरुङ, ओमन गुरुङ हाम्रो खेलाडीहरू हो भेडा कपको, मैदेल सेरोफेरोको तर्फबाट।
हामीलाई यहाँ बस्नु पाउँदा हामीलाई पनि एउटा खुम्दै कस्तो खुसी महसुस भएको छ कि। यहाँको त टाटी खुट्टै नटेक्ने भयो त। टाटी खुट्टा यहाँ पर खतरा।
जेनजी ग्रुप हो यहाँ मैदेल सेरोफेरोको। खाना टाइम है, खाना टाइम। मैदेल सेरोफेरोको वनभोजमा खाना टाइम। सोल्टी ल लिनुहोस् है, तातो तातो है। मैदेल सेरोफेरो गुरुङ समाजको वनभोजमा खाना टाइम। Line line.